नमस्कार साथीहरु, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले ब्ल्याक पेपर चिकनको रेसिपी लिएर आएका छौँ। खानको लागि एकदम स्वादिष्ट र स्वास्थ्यको दृष्टिकोणले एकदम फाइदाजनक हुने यो चिकन बनाउनको लागि पनि एकदम सजिलो छ। यसमा चाहिँ खासै धेरै मसला केही पनि लाग्दैन, त्यसैले यो मसला रहितै भन्दा पनि हुन्छ। त्यसैले चाहिँ यो स्वास्थ्यको दृष्टिकोणले एकदम फाइदाजनक छ। आउनुहोस् मिलेर बनाउन सुरु गरौँ। सुरुमा चाहिँ हामीलाई चिकन चाहिन्छ। हामीले चिकन चाहिँ यहाँ स्लाइस काटेर लिएका छौँ। हजुरहरूले पनि यसरी नै चिकनलाई स्लाइस काटेर लिनुहोला। मैले 300 ग्राम चिकन स्लाइस काटेर लिएको छु र यसलाई चाहिँ एउटा बाउलमा सुरुमा राख्ने। त्यसपछि हामीले यसमा नुन राख्छौँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। त्यसपछि चाहिँ हजुरहरूले यसमा ब्ल्याक पेपर राख्न सक्नुहुनेछ। ब्ल्याक पेपरलाई चाहिँ हामीले क्रस गरेर राखेका छौँ। त्यसपछि एक चम्चा कर्नफ्लोर राख्ने र थोरै यसमा पानी मिक्स गर्ने। पानी चाहिँ धेरै नराख्नुहोला। पानी राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ यसलाई छोपेर हामीले करिब 20 मिनट जति राख्ने। अब 20 मिनटपछि चाहिँ यसलाई प्लास्टिक निकालेर एकचोटि राम्रोसँग मिक्स गर्ने। त्यसपछि चाहिँ हामीले यसमा थोरै सोया सस राख्छौँ। सोया सस चाहिँ खासै धेरै नराख्नु होला। सोया सस राखेर पनि यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। अब हामीलाई भेजको आवश्यक पर्छ। भेजमा चाहिँ हामीले एक पिस क्याप्सिकम लिएका छौँ। हजुरहरूले चाहिँ क्याप्सिकम मनपर्छ भने एक्स्ट्रा अरू पनि लिन सक्नुहुन्छ। क्याप्सिकमलाई चाहिँ हामीले भित्रको चाहिँ फाल्नेछौँ र क्याप्सिकमलाई हामीले ट्रायङ्गल सेपमा काट्ने। अब क्याप्सिकम काटिसकेपछि चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने सुरुमा। त्यसपछि हामीलाई प्याजको आवश्यक पर्छ। हामीले एक पिस प्याज लिएका छौँ। हजुरहरूले चाहिँ प्याज बढाउन सक्नुहुनेछ। चिकनको क्वान्टिटी कति छ त्यही अनुसार हजुरहरूले क्याप्सिकम र प्याजको क्वान्टिटी मिलाउन सक्नुहुन्छ। प्याजलाई पनि हामीले ट्रायङ्गल सेपमा काट्नुपर्छ। प्याजलाई चाहिँ यत्तिकै सिँगै नहाल्नु होला, यसरी प्याजलाई छुट्याउनु होला। यसरी हामीले प्याजलाई छुट्टै छुट्टै बनायो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ पछि। अब प्याजलाई पनि उठाएर एउटा बाउलमा राख्ने। त्यसपछि हामीलाई लसुनको आवश्यक पर्छ। लसुन चाहिँ हामीले 5-7 पिस लसुन लिएका छौँ। लसुनलाई हामीले फाइन चप गर्नुपर्छ। हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसरी लसुनलाई फाइन चप गर्नुहोला। लसुन पनि फाइन चप भइसकेको छ। अब यसलाई पनि उठाएर एउटा बाउलमा राख्ने। अब एउटा फ्राई प्यान हिट गर्ने र 2 चमच जति तेल राख्ने सुरुमा। तेल तातिसकेपछि चाहिँ हामीले अघि म्यारिनेसन गरेको चिकनलाई राख्ने। चिकनलाई हामीले राखिसकेपछि चाहिँ आगोको फ्लेम चाहिँ एकदम हामीले मिडियम बनाउनु पर्छ। चिकनलाई चाहिँ हामीले दुवैपट्टि साइडमा ग्रिल गरेर राम्रोसँग पाक्ने गरेर फ्राई गर्नेछौँ। चिकनलाई हामीले डिप फ्राई गरेर लिन पनि सकिन्छ। हजुरहरूलाई मन लाग्छ भने हजुरहरूले चिकनलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ। चिकन रेडी भइसकेको छ। अब चाहिँ यसलाई हामीले निकाल्नेछौँ। चिकनलाई निकालेर एउटा प्लेटमा राख्नुहोला सुरुमा। त्यसपछि बाँकी सबै चिकनलाई हामीले यसरी नै ग्रिल गर्नेछौँ। अब पुनः सोही फ्राई प्यानमा हामीले अघि चप गरिराखेको लसुन राख्ने। लसुन राखिसकेपछि चाहिँ यसलाई हल्का गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्छ। यसलाई धेरै फ्राई नगर्नुहोला, धेरै ब्राउन नबनाउनु होला।
यसलाई चाहिँ लाइट गोल्डन ब्राउन बनाउने। त्यसपछि हामीले अघि काटेको प्याज राख्ने। प्याज राखिसकेपछि प्याजलाई हामीले एकछिन फ्राई गर्नुपर्छ। अब अघि काटेको क्याप्सिकम पनि यसमै एड गर्नुहोला। क्याप्सिकम पनि राखिसकेपछि हामीले प्याज र क्याप्सिकमलाई फेरि एकछिन सँगै फ्राई गर्नेछौँ। त्यसपछि थोरै यसमा पानी राख्नुहोला। हाफ कप जति हामीले पानी राखेको छौँ। हजुरहरूले कति मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यदि हजुरहरूले चिकनमा अलिक ग्रेभी बढी चाहनुहुन्छ भने पानीको मात्रा अलिक बढाउनु होला, नत्र भने थोरै राख्नुहोला। स्वादअनुसार नुन राख्ने। त्यसपछि ब्ल्याक पेपर राख्ने। अब एउटा कचौरा लिने, त्यसपछि एक चम्चा कर्नफ्लोर राख्नुहोला र थोरै हामीले यसमा पानी राख्छौँ, पानी धेरै नराख्नुहोला। र पानी राखिसकेपछि राम्रोसँग यसलाई फिट्ने, फिटेर यो ब्याटर तयारी हुन्छ। अब चाहिँ यो ब्याटरलाई लिएर हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। कतिको थिक ग्रेभी चाहनुहुन्छ त्यही अनुसार राख्नुहोला। एकदम बाक्लो चाहनुहुन्छ भने कर्नफ्लोर अलिकति बढी राख्नुपर्छ र साह्रै पातलो पनि यसलाई नबनाउनु होला, एकदम मिडियम बनाउनुपर्छ। हामीले पछि सेलाउँदा फेरि एकदम ठिक्क हुन आउँछ। त्यसपछि सोया सस राख्ने। सोया सस राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। अब अघि हामीले फ्राई गरेको चिकेन यसमा राख्ने र चिकेन राखेर चाहिँ फेरि एकचोटि राम्रोसँग यसलाई मिक्स गर्ने। अब चाहिँ आगोको फ्लेम हल्का हाई बनाउनु होला। त्यसपछि चाहिँ हामीले काटिराखेको यसमा अब प्याजको पत्ता राख्नेछौँ। अब चाहिँ उपलब्ध छ भने सेसमी ओइल राख्नुहोला। सेसमी ओइलले चाहिँ एकदम स्वादिष्ट बनाउने छ यसलाई। अब राम्रोसँग एकचोटि मिक्स गर्ने। फाइनल्ली हाम्रो ब्ल्याक पेपर चिकेन रेडी भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर पक्कै हजुरहरूसँग उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।